हजुर, उमेर जान्छ, माया चाहिँ गरिसियोस्। हुन त संसारमा बढी काव्यमा चाहिँ, साहित्यमा चाहिँ प्रयोग भएको चिज माया नै हो है। हुन त माया कहाँबाट पाइन्छ, कसले गर्छ, किन गर्छ, त्यसमा कुनै स्वार्थ हुन्छ कि हुँदैन भन्ने कुरोहरूको विभिन्न साहित्यहरू, काव्यहरूको व्याख्या छ। अब यो साहित्य काव्य मान्छेले आफ्नो मनोवैज्ञानिक तरिकाले, परिस्थिति जन्ने कुराले या कुनै काल्पनिक कुराले चाहिँ ती विषयवस्तुहरूलाई प्रभाव पारेर उसले रचेको हुन्छ। अब यो प्रेम के हो, विवाह के हो, बिछोड के हो, जीवन के हो, मृत्यु के हो, यी कुराहरूको बारेमा अलिकति विचार गर्ने जुन परिपाटी छ त्यो चाहिँ दार्शनिक परिपाटीभित्र पर्छ। विज्ञानको, प्रविधिको, अर्थ राजनीतिको कुरो त्यसमा आउँदैन। त्यो दार्शनिक परिपाटीभित्र चाहिँ हामीसँग एउटा अनौठो खालको दार्शनिक परिपाटी छ, कारण परिणाम सम्बन्ध। त्यो कारण परिणाम सम्बन्धैसँग सम्बन्धित अहिलेको कार्यक्रम हो यो। धेरै श्रोताहरूलाई त थाहा पनि छ है। यो आइतबारको दिन 12 बजेको समाचारपछि 1 बजीसम्म ज्योतिषशास्त्र अन्तर्गतको कार्यक्रम आउँछ। ज्योतिषशास्त्रले विशेष गरेर यो कारण परिणाम सम्बन्धलाई नै बढी प्राथमिकता दिन्छ। जीवनमा, जगतमा विभिन्न घटना दुर्घटनाहरू घटिरहेका हुन्छन्। त्यसका पछाडिका कारणहरूमा हामी कारण परिणामलाई नै लिन्छौँ र ज्योतिषीहरूले चाहिँ अब एउटा त्यसलाई गणितीय सूत्रबाट सूत्रबद्ध गरेर त्यो कारण परिणामका कुराहरूलाई जोड्छौँ। त्यही कुराहरूलाई हामी भाग्य, दुर्भाग्य, लाभ, हानि भनेर भन्छौँ। अब त्यो भाग्य, त्यो दुर्भाग्य, त्यो लाभ, त्यो हानि कहाँबाट आउँछ, त्यसलाई कसले चाहिँ निर्देशन गर्छ भन्ने बारेमा चाहिँ पूर्वीय दर्शनसँग जोडिएको दार्शनिक जीवन प्रणाली, पाप पुण्यका कुराहरू, मातापिताका कर्मका कुराहरू, आफ्नो जन्म जन्मान्तरका कर्मका कुराहरूलाई नै अब फलित ज्योतिषले जन्मिँदाको नक्षत्र, जन्मिँदाको लग्न, त्यसको नवांश, त्यसको त्रिशांश जस्ता कुराहरूबाट चाहिँ त्यसलाई व्याख्या गर्छ। र हामी यस कार्यक्रममा यही गर्छौँ। अहिले कार्यक्रम प्रत्यक्ष आइरहेको हुनाले तपाईँले प्रत्यक्ष सम्पर्क गरेर आफ्नो ज्योतिष हेराउन मिल्छ। त्यसको लागि 400 1724, 400 1728मा फोन गर्ने। र ज्योतिषशास्त्र अलिकति यो सनातन जीवन प्रणालीसँग पनि जोडिएको हुनाले यसका आफ्ना केही आस्थाहरू, मूल्यहरूका कुराहरू पनि छन्। जस्तो कि अब भोलि बेलुका लगभग 11:30 बजेसम्म चन्द्रमा मीन राशिमा नै छ र हाम्रो ज्योतिषमा एउटा मुहूर्तको कुरोमा आउँछ। चन्द्रमा चाहिँ कुम्भ राशि मण्डल र मीन राशि मण्डलमा रङ्दाखेरि जुन ठ्याक्कै 5 दिनको समय अवधि हुन्छ त्यसलाई धनिष्ठा पञ्चक भनेर त्यसको आफ्नै व्याख्या छ। त्यसमा एउटा बहुत अनौठो खालको व्याख्या चाहिँ गरुड पुराणमा भेट्छौँ हामी। गरुड पुराण यो हिन्दूहरूले मान्ने जुन पुराणहरूमध्येमा अलिकता बढी नै प्रचलित पुराण हो। त्यो प्रचलित पुराणै हो गरुड पुराण। गरुड पुराणको पनि जुन अहिले मान्छे मरेको पछि जुन घरमा सुनाउँछौँ नि, त्यो चाहिँ एउटा सानो टुक्रा मात्रै हो है। सायद तिनको नाम नैनिधि राम मिश्र हो क्यारे, यो राजस्थान साइडका हुन्। तिनले कम्पोज गरेको त्यो प्रेतकल्प मात्रै मान्छेलाई पढेर सुनाइन्छ है। तर गरुड पुराणमा ठुलो प्याकेज छ, त्यहाँभित्र आयुर्वेदको कुरो छ, ज्योतिषको कुरो छ। त्यहाँभित्र हामीले जुन रत्नहरू धारण गर्छौँ नि ग्रह शान्तिको लागि, त्यसको ठुलो व्याख्या छ। गरुड पुराण ओरिजिनल ठुलै छ त्यो। हामी कहाँ चाहिँ यो नैनिधि राम मिश्रले कम्पोज गरेको प्रेतकल्प चाहिँ बढी सुनाइने छ। र त्यो प्रेतकल्प अन्तरमा एउटा बहुत अनौठो प्रयोग छ। यो पञ्चकको समय अवधिमा कसैको दाह संस्कार गर्नु पर्यो भने प्रतीकात्मक रूपमा 5वटा लास बनाउनु पर्छ भन्ने पनि छ है। यो कुरो पनि अलिकति खोजी नीति हुने हुनाले मैले प्रसङ्ग जोडेको र प्रत्यक्ष कार्यक्रम आइरहेको हुनाले तपाईँहरू प्रत्यक्ष फोन गर्न सक्नुहुन्छ भनेर मैले स्टुडियोको नम्बर दिइरहेको है, 400 1724, 400 1728। हेलो,
हेलो
हजुर, कहाँबाट फोन गर्दै हुनुहुन्छ? हजुर हजुर, ए अनि ज्योतिष कसको हेराउन खोज्नुभयो?
ज्योतिष चाहिँ मैले बाबु छोराको हेराउन खोजेको गुरु।
ल एकपल्ट जन्ममिति भनिदिनुहोस् त मलाई।
2068 साल
68 साल
अनि भाद्र 12 गते
भदौ 12 गते 68 साल।
अनि बिहान 5 बजेको।
ए एकछिन पर्खनुहोस् है त। काठमाडौँकै जन्म कि बाहिरको?
काठमाडौँ थाहा छ।
28 अगस्त 2008 भनेपछि अनि के थरी हो तपाईँहरू?
हामी पिखो हो सर।
तपाईँहरू कहाँ त्यो ज्योतिष हेराउने चलन कतिको छ?
अब गयो यसो हेराइन्छ गुरु कहिले त्यो बाबुको चाहिँ के छ होला के होला कसो।
ए ल, ए हजुर, अब बिहान कति बजीतिर जन्मेको?
बिहान 5 बजे।
काठमाडौँभित्रै हो है?
हजुर, काठमाडौँ यता
ल भयो भयो भयो, ठिकै छ। ल अब यो केही फरक त नपर्ला। अहिलेसम्म कहीँ हेराउन पुगेको छ कि छैन?
छैन गुरु, अब राशि के हुन्छ होला भनेर।
त्यही हो, यो यस्तो छ, तपाईँको कर्कट राशि तिस्य नक्षत्र पर्दो रहेछ, बृहस्पतिबारको जन्म रहेछ होइन?
हजुर हजुर।
अब यो
अनि गुरु सुन्नु न, औँसीमा परेछ बुवा, अनि औँसीमा परेछ गुरु दसैँ
ए औँसी त यसमा त देखाएन। भदौ 12 गते 85 साल हो, ए 65 साल, ठिकै छ ठिकै छ।
होइन,
औँसी पुगे होइन, त्रयोदशी नै छ। कहाँ औँसी पुगेको छ त? औँसीमा हो र?
कोही त्रयोदशी बिहान 5 बजी।
त्रयोदशी छ, औँसी पुगे होइन, बिहिबारको दिन छ है।
हजुर
त्यो अलिकति टेन्सनको कुरा चाहिँ ऊ जन्मिँदा सबै ग्रहलाई राहु र केतुले घेरिदिएको छ होइन?
हजुर।
यो ज्योतिषीहरूले अलिकति राम्रो नहोला, जीवनमा अलिकति उपद्र्या उपद्र्या खालको होला भनेर भनिदिन्छन्। कतिको उपद्र्या खालको छ?
अलि उयो गर्दैछ गुरु,
त्यो चाहिँ हातखुट्टा भाँचिहालेको छ कि छैन?
त्यस्तो त छैन गुरु।
छैन नि है। त्यो ठ्याक्कै टाउकैबाट चाहिँ त्यो भएको हुनाले
पढाइमा के होला कसो होला भन्ने यसो।
अनि पढाइमा त अलिअलि अहिले उल्का चलेको छ, उमेर बढ्दै जान्छ, पढाइ चाहिँ अलिकति घट्दै जान्छ है।
हजुर
त्यसले पनि अलिकति तनाव दिन्छ। मेन कुरो चाहिँ त्यो राहु र केतुभित्रै ग्रह पर्दै अलिअलि केटा अलि उपद्र्या चाहिँ उपद्र्या खालकै हुन्छ है।
हजुर
पढाइ लेखाइ भन्दा नि कुनै व्यवसायिक सिपहरू सिकेर यसो विदेशतिर गएर पैसा कमाउला जस्तो लाग्यो, लाग्न चाहिँ मलाई।
हजुर
पढाइ लेखाइले चाहिँ अलिक गाह्रो गाह्रै देखाएको छ है।
हजुर
त्यो भयो, अरू कुरा त ठिकै छ। मेन चाहिँ सबै कुरोलाई राहु र केतुले घेरिदियो भने ज्योतिषीहरूले काल सर्पै परेको भनेर अलिकति डर देखाइदिन्छन् के।
हजुर।
त्यो एउटा चाहिँ अलिक सेन्सिटिभ देखायो, त्यो भने अलिक बाबुबाजेको लाइनमा आउँदैन कि भने हो। अरू कुरा ठिकै छ, तर पढाइमा अलिकति उमेर बढ्दै जाने, पढाइ चाहिँ घट्दै जाने खालको छ। कति पढिरहेको छ अहिले?
त्यही भइरहेको छ गुरु। अब अलि एक्जाममा अलि कमजोर हुँदै गएको छ, अलि 8मा पढिरहेको छ।
ए ठिकै छ, 8मा पढ्दै जान्छ। एभरेज नेपालीले +2 गर्ने हो, त्यसपछि विदेशतिर गएर आफ्नै तरिकाले जीवन चलाउने हो होइन।
हजुर
तपाईँ छोरो पढेर ठुलो नेपाल सरकारको सचिवै पड्काउला जस्तो चाहिँ लागेन मलाई होइन।
हजुर
अब दाल भात तरकारी खान त आफ्नै तरिकाले खाइहाले हुन्छन्, त्यो पनि राहु र केतुले सबै ग्रहलाई घेर्यो भने जीवनमा अलिकति झगडा तनावहरू अलिकति उल्झनहरू बढी हुन्छ भन्ने ज्योतिषीको बुझाइ हो है।
हजुर।
त्यो कुरो हो, अरू कुरा त ठिकै छ। ल राशि चाहिँ कर्कट राशि पर्छ, तिस्य नक्षत्र पर्छ है त।
कर्कट राशि गुरु।
कर्कट राशि तिस्य नक्षत्र त्रयोदशी तिथि छ है, त्यो औँसी पुगेको छैन है त।
हजुर हस्, धन्यवाद।
ल अहिले हामी छुट्यौँ है।
हस्।
हवस् ल, अर्को टेलिफोन कलमा पनि जाउँ त। को हुनुहुन्छ, कहाँबाट हुनुहुन्छ? हेलो हेलो,
हेलो
हजुर कहाँबाट फोन गर्दै हुनुहुन्छ?
हजुर गुरु नमस्कार, म यता जावला।
जाउला खेलबाट। अनि त्यो चाहिँ त्यताबाट फोन बढी आइरहेको छ। ठिकै छ। अनि ज्योतिष कसको हेराउन खोज्नुभयो?
हजुर बाबुको
ल जन्ममिति भनिदिनुहोस् त मलाई एकपल्ट।
2071 साल पौष 13 गते।
एकछिन पर्खनुहोस् है। 13 पुस 71 साल भन्ने त बच्चा सानो सानै भयो। आइतबार हो, 28 डिसेम्बर 2014।
हजुर आइतबार
पर्खनुहोस् है त। अनि कति बजीतिर जन्मेको?
हजुर 7:46।
बिहानको। के थरी हो तपाईँहरू?
हामी मगर हो।
मगर भनेपछि तपाईँहरू खासै राशिफल हेराउने चलन त्यति छैन होला होइन?
त्यति। हजुर बेलुका गुरु, बेलुका 7:46 बेलुका।
ल बेलुकाको, ल ठिक छ। अनि यतै काठमाडौँतिरै जन्म कि बाहिरको?
हजुर यो थापाथलीतिर।
ल अब ठिकै छ। बच्चाको राशिफल चाहिँ मिन पर्दो रहेछ।
हजुर, यो गुरु मम्मीको र उसको एउटै राशि, त्यो राशि एउटै भने के फरक?
यस्तो छ, अब यो मम्मीको ज्योतिषीले भने राशि कि तपाईँले आफैले हेरे राशि?
हजुर, यो उसको अब जन्म नाम अनुसारको हो कि?
जन्मको नाम त छेत्री बाहुन मात्रै त्यो चलाउनु हो क्या, तपाईँहरूका त्यो नहुन पनि सक्छ होइन।
हजुर हजुर।
अब यस्तो छ, ज्योतिषको नियम के छ भने अब राशि एउटै भएर त खासै फरक पर्दैन है,
हजुर, उसको फेरि बाबुको र मेरो चाहिँ जन्म महिना चाहिँ एउटै पर्छ।
त्यसले केही फरक पर्दैन। ज्योतिषमा नियम के छ भने एउटै नक्षत्रमा क्या, जस्तो दाजु दिदीको या बाबुआमाको नक्षत्रमा एउटै पर्यो, नक्षत्रभित्र पनि एउटै पाउमा पर्यो भने चाहिँ अलिकति अप्ठ्यारो हुन्छ कि भन्ने हो है।
हजुर हजुर।
तपाईँको श्रीमतीको मीन राशि भन्ने कुरा ज्योतिषीले भनेको कि तपाईँ आफैले भनेको?
यो लामाले हो।
लामा छ, त्यो सम्बन्ध भएन है, यो सबै आफ्नो लाइन हुन्छ। त्यसो भए अब केही गर्नु पर्दैन। फुच्चे यसो हेर्दा टाउका बृहस्पति लिएर आएको छ, गरी खाने खालकै छ है, गफ चाहिँ अलिक ठुलै दिन्छ होला होइन। टाउका बृहस्पति भएपछि गफ दिइहाल्छ, गफ दिएपछि नेपालीहरू भरेर पछि लागिहाल्छन् होइन।
हजुर
त्यसले गर्दाखेरि खासै केही फरक पर्दैन। अब समस्या चाहिँ त्यही हो क्या, यसको पनि अलिकति खै तनावै देला जस्तो, राहु सुरु हुँदैछ, उमेर बढ्दै जान्छ, पढाइ लेखाइतिर भन्दा खेलकुदतिर बढी जाला जस्तो छ। अहिले खेलकुद कतिको गर्छ?
हजुर। पढाइतिर भन्दा त्यो अरू अरू कुरातिर चाहिँ उसले अलिक बढी।
हल्का खेलकुदतिर पठाइदिँदा हुन्छ है।
हजुर, पढाइ भन्दा पनि उसले फेरि त्यो अरू अरू त्यो सम्भव नभएको
ठिकै छ, त्यो त केही छैन। टाउकामा बृहस्पति भएपछि अलिक ठुल्ठुलै गफ दिइहाल्छ, केही फरक पर्दैन।
हजुर
अनि अलिकति पढ्ने लेख्ने बेला चाहिँ अब अलिअलि त्यही गाह्रो हुन्छ, बरु अलिक एक्स्ट्रा एक्टिभिटिजहरू स्पोर्ट्सतिर पठाइदिँदा हुन्छ है।
हजुर
मङ्गल ग्रह ठिकै छ, हुन त त्यसले केही फरक नपर्ला। अनुहारमा के देखिने खतहरू दागहरू पसिसकेका छ र?
हजुर। त्यस्तो खतहरू त छैन गुरु,
छैन नि, ल ठिकै छ। अलि झगडासगडा कति गर्छ, हानिहाल्छ हान्दैन?
त्यस्तो त हुँदैन। जे अलि चञ्चले खालको त्यो अलि।
अनि त्यो त चाइल्ड साइकोलोजी। उसको के छ भने टाउकोमा चाहिँ मङ्गल र केतुको प्रभाव छ क्या, अलि एकोहोरो एकोहोरो अलि सन्का सन्का पारेको हुन्छ भनिदिने हो हामीले होइन।
हजुर हजुर
तर बृहस्पति भयो भएर राम्रै ठाउँमा सन्क्यो भने त भइहाल्छ, त्यस्तो आत्तिहाल्नु पर्दैन। विद्याको क्षेत्रमा चाहिँ अलिक उमेर बढ्दै जाने, उसको पनि विद्या अलिक कमजोर कमजोर हुने खालको छ।
हजुर।
त्यसलाई त अन्य प्राविधिक कुराहरू मिलाउनु, अरू कुरा ठिकै छ। यसो हेर्दा चाहिँ टाउकामा बृहस्पति छ, गरिखाने खालकै छ छोरो है त।
मङ्गल ग्रहको लागि के गर्नुपर्छ गुरु?
अहिले ठ्याक्कै यस्तो थ्योरी त केही छैन, यो भावना कुरा हो। अब देवी देवताहरूदेखि लिएर धेरै कुराको कल्पना गरेको छ है।
हजुर
अब देवी देवताको लागि चाहिँ अब मङ्गललाई ठिक गर्नलाई मङ्गलबार यसो पूजापाठ गर्ने भन्ने नियम छ।
हजुर
अब रङमा गयो भने चाहिँ यसो रातो रङहरू बढी प्रयोग गर्ने भन्ने छ।
हजुर
अब मेटल थेरापी भन्ने हुन्छ, मेटलमा एउटा तामाको यसो हातमा बाला लगाइदिनुहोस् न एउटा मङ्गलबारको दिन पारेर है त, तामाको बाला है त।
हजुर हजुर
ल त्यो गर्दैन, अरू ठिकै छ है।
हजुर। बच्चालाई नै पूजा गरेर लाउनु पऱ्यो होइन गुरु मङ्गलबार?
थ्योरी त्यही हो, बच्चा मान्छ कि मान्दैन, यी भने भावनाका कुरा हुन् के, आत्मविश्वासको कुरा हो।
आत्मविश्वास।
यसमा खासै विज्ञान र प्रविधि घुसाएर केही हुँदैन कि है।
हजुर
त्यो अघि भने यस्तै हो। ल भयो, कुरा बुझ्नुभयो नि होइन।
हजुर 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 हजुर।
ल अहिले हामी छुट्यौँ है त। हवस् धन्यवाद। यो फेरि म चाहिँ त प्र्याक्टिकल टाइपको मान्छे हो है। अब यो राजनीति, कानुन, धर्म होइन, राष्ट्र, राष्ट्रियता भने भाव प्रधान विषय हो, यसमा कुनै विज्ञान प्रविधिको कुरो हुँदैन। र अहिलेको लागि चाहिँ।